सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ नागरिकता सम्बन्धी समाचारबाट। लामो समयपछि जन्मसिद्ध नागरिकका सन्तान तथा अङ्गीकृत नागरिकले नागरिकता पाउने बाटो खुलेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकबाट नागरिकता विधेयक बहुमतले पारित भएपछि नागरिकता लिने बाटो खुलेको छ। कानुन अभावमा वर्षौंदेखि वञ्चित तराई मधेसका लाखौं नागरिकले नागरिकता पाउने भएका छन्। छलफलपछि प्रतिनिधि सभाले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित भएको छ। नागरिकता विधेयकको पक्षमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी उभिए। नेकपा एमाले, राष्ट्रिय जनमोर्चा नेपाल मजदुर किसान पार्टीले भने नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई तत्काल नागरिकता दिन नहुने भन्दै विधेयकको विपक्षमा बसे। यसअघि राज्य व्यवस्था समितिले वैवाहिक अङ्गीकृत नागरिकताका लागि राखेको 7 वर्षे प्रावधान बहुमतले अस्वीकृत भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संशोधन प्रस्तावलाई निर्यार्थ पेश गर्दा बहुमत सदस्यले अस्वीकृत गरेका हुन्। नागरिकता विधेयकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टीका 45 जना सांसदले 94 वटा विषयमा संशोधन प्रस्ताव राखेका थिए। तर सत्ता पक्षका सांसदले गृहमन्त्रीको जवाफपछि आफ्नो संशोधन प्रस्ताव फिर्ता लिएका थिए। गठबन्धन दलमै रहेको वामपन्थी समूहबीच चुनावी मोर्चा तथा पार्टी एकताको लागि छलफल चलिरहेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। शनिबार सर्लाहीमा आयोजना हुने पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन आएका अध्यक्ष प्रचण्डले जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जनता समाजवादी पार्टीबाट बाबुराम भट्टराई समूह फुटिसकेको र औपचारिकता मात्र बाँकी रहेको भन्दै उनले भने, दुवै पक्षसँग हाम्रो छलफल चलिरहेको छ। उपेन्द्र यादवजी नेतृत्व गरेको पार्टीसँग हामी छँदैछौँ। बाबुरामजीले बनाउने अर्को पार्टी पनि गठबन्धनमै रहने उनीहरूले भन्दै आउनु भएको छ। त्यसकारण उनीहरू पनि गठबन्धन बाहिर जाने कुरा छैन। गठबन्धनभित्र रहेको सबै वामपन्थी पृष्ठभूमि भएका समूहसँग छलफल चलिरहेको र गठबन्धनभित्रकै वामपन्थी समूहबीच हाम्रो राम्रो समझदारी बनाउनु पर्ने भन्दै उनले भने र सक्यो भने चुनावी मोर्चा पनि हुन सक्छ, पार्टी एकताको लागि संयोजन समिति पनि हुन सक्छ। हाम्रो छलफल चलिरहेको छ, तर अहिले अन्तिम निर्णयमा पुगेका छैनौँ। सम्भवतः केही दिनभित्र एउटा निर्णयमा पुग्छौँ। यस्तै नागरिकता विधेयक सदनबाट पारित भएपछि 6-7 लाख नेपाली नागरिकता पाउने उनले बताए। नागरिकता अभावका कारण नेपालीहरू धेरै कामबाट वञ्चित हुनुपर्ने अवस्था रहेकोमा त्यसको समाधान भएको बताए। उनले पारित भएको नागरिकता विधेयक चाँडै कार्यान्वयनमा आउने अध्यक्ष प्रचण्डले बताए। उनले यसअघि जनकपुरधाम आउँदा नागरिकताको समस्या सदनको पहिलो बैठकबाट समाधान गर्ने बताएको भन्दै उनले भने, बुवा आमा नागरिक भएका सन्तानले नागरिकता पाउने कुरा हुन्छ, त्यो व्यवस्था गरिन्छ। मैले तपाईहरूको माध्यमबाट आम जनतालाई भनेको थियो। आज आउँदा हिजो नै सदनबाट नागरिकता विधेयक पारित भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेको अध्यक्ष प्रचण्डले मधेसका जनतालाई यो खबर सुनाउन पाउँदा आफूलाई गर्व महसुस भइरहेको बताए। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला ट्राफिक कार्यालय धनुषाले आयोजना गरेको निशुल्क स्वास्थ्य जाँच शिविरमा 100 जना चालक तथा सहचालकहरूले जाँच गराएका छन्। मा जानकी यातायात प्राली जनकपुर धामको सहयोगमा जिल्ला ट्राफिक कार्यालय धनुषाद्वारा जनकपुर धाम उपमहानगरपालिका 21 स्थित बस पार्कमा आयोजित निशुल्क शिविरमा चालक तथा सहचालकहरू आँखा, कान, रक्तचाप तथा मधुमेह रोगको जाँच गराएका हुन्। शिविरमा जनकपुर धाम स्थित म्याक्स लाइफ हस्पिटलका general physician doctor Krishna Kumar Shah, doctor Abhijit Shah, neuro surgeon doctor Rabi Srivastava, doctor Neha Shah तथा नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सुनिल सिंह लगायतका चिकित्सकहरूले चालक तथा सहचालकहरूको स्वास्थ्य जाँच गर्नुभयो। यस्तै जनकपुरधाम स्थित जानकी आँखा अस्पतालका आँखा विशेषज्ञहरूले चालक र सहचालकहरूको आँखाको जाँच गरेको जिल्ला ट्राफिक कार्यालय धनुषाका प्रमुख प्रहरी निरीक्षक चन्द्रभूषण यादवले जानकारी दिनुभयो। चालक तथा सहचालकहरूबाट आएका सुझावहरूको आधारमा सवारी दुर्घटना न्यूनीकरणका लागि थप योजना बनाइने प्रहरी निरीक्षक यादवले बताउनुभयो। 2 दिनदेखि वीरगञ्जमा हराइरहेकी 4 वर्षीय बालिका मृत अवस्थामा फेला परेकी छिन्। वीरगञ्ज महानगरपालिका 2 छपकैया घुसुकपुरका सिकन्दर अलीको 4 वर्षीय छोरी सुहाना खातुनको शव फेला परेको छ। स्थानीयले बिहान बालिकाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। बिहिबार अपहरणदेखि हराएकी बालिकाका अभिभावकले छोरी हराएको निवेदन शुक्रबार मात्रै प्रहरीमा दिएका थिए। वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक विशाल मल्ल नेतृत्वको प्रहरी टोली घटनास्थल पुगेको छ। प्रहरी टोलीले शव जाँच मुचुल्का तयार गरी शव पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाएको छ। बालिकाको हत्या भएको हुन सक्ने आशंका गरिएको छ। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 2 जनालाई पक्राउ गरेको छ। 14 वर्षीय बालक र अर्का 1 जनालाई पक्राउ गरेको छ। यता जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले बालिकाको हत्या नै भएको हुन सक्ने आशंकामा अनुसन्धान अघि बढाइएको बताए। पर्सा प्रहरीले ठूलो मात्रामा लागू औषधसहित एकजना युवक र उनको कारलाई वीरगञ्जबाट नियन्त्रणमा लिएको छ। शुक्रबार साँझ 8:45 बजेको समयमा वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चौक स्थित सडकबाट वडा नम्बर 10 का 31 वर्षीय अनिल कुमारलाई पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले BR 0Y 8201 नम्बरको कारसहित अनिललाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चेक जाँचका क्रममा उक्त कारको सिट मुनि फल्स बटम बनाई कागजले बेरी राखेको अवस्थामा लागू औषध भेटिएको थियो। प्रहरीले कारबाट फेनार्गन 886 एम्पुल, डाइजेपाम 1155 एम्पुल र नुर्फिन 978 एम्पुल गरी जम्मा 3019 एम्पुल तथा नाइट्रोभेट 1785 ट्याब्लेट बरामद गरेको जनाएको छ। पक्राउ परेको अनिललाई लागू औषध कसुरमा थप अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले बाराबाट 150 किलो प्रतिबन्धित गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। शुक्रबार साँझ बा 5 ख 8075 नम्बरको ट्रकमा लुकाएर बाराको महागढीमाई नगरपालिका 5 तेल गाई बाटो हुँदै सीमातर्फ लैजाँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले गाँजासहित 2 जनालाई पक्राउ गरेको हो। 15 किलोको दरले 10वटा प्लास्टिकको पोकामा प्याक गरेको 150 किलो गाँजा नियन्त्रणमा लिएको सशस्त्र प्रहरी मध्य प्रदेशका डीआईजी गणेश थाजा मगरले जानकारी दिए। गाँजासहित पक्राउ पर्नेमा ट्रक चालक मकवानपुरको कैलाश गाउँपालिका 6 सानो लेक बस्ने 29 वर्षीय राजकुमार रुम्बा र ट्रकमा सवार भारतीय नागरिक मोतिहारी जिल्ला थाना सग्रामपुर 11 बस्ने श्यामलाल महतो रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई गाँजासहित कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पलाल र अरू अग्रजहरूले देखाएको बाटोबाट आफू अलिकति पनि विचलित नहुने बताउनु भएको छ। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले अहिले पनि देशको परिवर्तनकारी र बलियो शक्ति पुष्पलालले नै स्थापना गरेको पार्टी नेकपा एमाले रहेको दावी गर्नुभयो। अध्यक्ष ओलीले देशको सबैभन्दा सचेत, सङ्गठित, सबल, विस्तृत परिवर्तनकारी शक्ति नेकपा एमाले नै रहेकोले पार्टीलाई अझै सशक्त बनाएर लैजाइने बताउनुभयो। आज देशको सबैभन्दा सचेत, संगठित, सबल, विस्तृत परिवर्तनकारी शक्ति र सबभन्दा सबल शक्तिको रूपमा, सबभन्दा बलियो शक्तिको रूपमा पुष्पलालले स्थापना गर्नुभएको नेकपा एमाले यो ठाउँमा छ। उहाँले भन्नुभयो, म यस पार्टीको अध्यक्ष भएको हैसियतमा भन्न चाहन्छु, पुष्पलाल र अरू अग्रजहरूले देखाएको बाटोबाट अलिकति पनि विचलित हुने छैन। नेपाली समाजलाई समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने फेरि आज संकल्प दोहोऱ्याएको छु। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई उचित सम्मान दिन नसकेको आरोप पनि लगाउनुभयो। उहाँले गिरिजा प्रसाद कोइराला, कम्युनिस्ट नेता मनमोहन अधिकारीबाट प्रेरित भएर कम्युनिस्ट कार्यकर्ताको रूपमा राजनीतिमा लाग्नु भएको दावी पनि गर्नुभयो। 44औं स्मृति दिवसको अवसरमा अध्यक्ष ओलीले संस्थापक नेता श्रेष्ठको प्रतिमामा माल्यार्पण र पुष्पगुच्छा अर्पण समेत गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दलाल पुँजीलाई पोसेर देशमा समाजवाद आउन सक्ने दावी गर्नुभएको छ। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दलाल पुँजीलाई पोसेर र प्रोत्साहन दिएर देशको राष्ट्रिय पुँजीको प्रवर्धन सम्भव नहुने बताउनुभयो। उहाँले देशको राजनीतिमा विकृति, विसङ्गति, व्यक्तिवादी प्रवृत्ति देखा परेको भन्दै यसलाई निम्त्याउन पारेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष नेपालले पुष्पलालबाट दीक्षित भएर नै नयाँ पार्टी खोलेको बताउनुभयो। उहाँले आफूले इतिहासका पानाहरू निर्माण गरेको र इतिहासमा नयाँ कीर्तिमान कायम गरेको उल्लेख गर्नुभयो। अहिले पनि हाम्रा सामु धेरै चुनौतीहरू छन्, तर डराउनु पर्ने अवस्था छैन। हामीले नेपालको इतिहासका पानाहरू निर्माण गरेका छौँ, इतिहासमा नयाँ कीर्तिमान कायम गरेका छौँ। कसैले असम्भव ठानेका कुरालाई सम्भव तुल्याएर देखाएका छौँ। खास गरेर पुष्पलालबाट दीक्षित भएका हामीले नेकपा एकीकृत समाजवादी क्रान्तिकारी पार्टी खोलेका छौँ, जसले छुट्टै अस्तित्व देखाएको छ। उहाँले भन्नुभयो, अस्तित्व भनेको आफ्नै क्रान्तिकारी चरित्रको आधारमा नै अरूभन्दा विभिन्न रूपमा प्रस्तुत भएर नै स्वच्छ इमान्दार राजनीतिको निमित्त, समर्पित राजनीतिको निमित्त, देश र जनताको निमित्त हामीले अग्रसरता लिनुपर्ने आवश्यकता छ। हाम्रो राजनीतिको केन्द्रबिन्दु देश र जनता हुनेछ। राजनीतिमा विकृतिहरू, विसङ्गति, व्यक्तिवादी प्रवृत्ति देखा परेको छ, भ्रष्ट प्रवृत्ति देखिरहेको छ। दलाल पुँजीगत पोसेर प्रोत्साहन दिएर देशको अर्थतन्त्रमा नोक्सान पुर्याएर देशमा समाजवाद आउने र राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव छैन। आर्थिक समाचार। गत वर्ष नेपालमा 1 करोड क्युब फिट काठ आयात भएको सरकारी तथ्याङ्क छ। विभिन्न मुलुकबाट उक्त परिमाण काठ आयात गर्न करिब 4 अर्ब रुपैयाँ विदेशिएको छ। नेपालले संयुक्त राज्य अमेरिका लगायत संसारका 20 मुलुकबाट काठ आयात गर्छ। नेपाल वन पैदावार महासंघका अध्यक्ष मन्जिल बाबु मास्केका अनुसार विदेशबाट आयात गरिएको काठको औसत मूल्य प्रति क्युब फिट 4000 रुपैयाँ पर्छ। काठको आयात बढिरहँदा नेपालमा काठ उत्पादन हुने वन क्षेत्र क्रमश बढ्दै गएको पेचिलो वास्तविकता भेटिन्छ। सरकारी तथ्याङ्क अनुसार सन् 2000मा नेपालमा 59,15,518 हेक्टर जमिन वन क्षेत्रले ढाकेको थियो। सन् 2019मा यो क्षेत्रफल बढेर 61,66,766 हेक्टर पुगेको छ। सन् 2000को तुलनामा सन् 2019मा वन क्षेत्र 69%ले बढेको छ। अहिले मुलुकको करिब 45.31% भूभाग वनले ढाकेको छ। गाउँबाट सहरतर्फको बसाइसराई र वैदेशिक रोजगारीमा जाने परिपाटीले गाउँमा रहेका खेतीयोग्य जमिन धमाधम वनमा परिणत हुँदै गएका छन्। दूरदराजसम्मका नागरिकले खाना पकाउने इन्धनका रूपमा दाउरा छाडेर ग्यासको प्रयोग बढाउँदै जाँदा वनको संरक्षण बढ्दै गएको विज्ञहरू बताउँछन्। त्यसैगरी सरकारले वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारेज गरेसँगै आन्तरिक काठको खपत घटेको छ। उक्त कार्यविधि खारेज भएपछि स्वदेशी वनको काठ प्रयोग रोकिएको। वन क्षेत्र नेपालको महत्त्वपूर्ण सम्पत्ति भएकाले यसको संरक्षण गर्नुपर्नेमा दुई मत नभएको, तर स्वदेशी जंगलको काठ कुहाएर विदेशबाट अर्बौं मूल्यको आयात गर्नु उचित नहुने अध्यक्ष मास्के बताउँछन्। यसबाट एकातिर अर्थतन्त्र अझै बढी आयातमुखी बन्छ भने आन्तरिक स्रोत खेर जान्छ। स्वदेशी स्रोत साधनको उचित प्रयोग गर्न सके अर्थतन्त्र आत्मनिर्भरतातर्फ उन्मुख हुने पनि अध्यक्ष मास्केले बताए। वन स्वदेशी काठ खेर फालेर काठमा मुलुकलाई परनिर्भर बनाउन खोजेको उनीहरूको भनाइ छ। वन क्षेत्र जोग्यो मात्रै यसको उचित प्रयोग गर्न नजान्दा यसबाट लिन सक्ने लाभबाट मुलुक वञ्चित भइरहेको विज्ञहरूको धारणा छ। उनका अनुसार नेपालमा वार्षिक 3 करोड क्युफिट काठको माग छ। आन्तरिक उत्पादन 1 करोड क्युफिट मात्रै छ। वनको उचित व्यवस्थापन गर्न सके वार्षिक 6 करोड क्युफिटसम्म काठ स्वदेशमै उत्पादन गर्न सक्ने ग्यावलीले बताए। सरकारले लागू गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भएपछि वन क्षेत्रले उचित प्रयोग हुन नसकी वर्षेनी काठको आयात बढ्दै गएको हो। वैज्ञानिक वन व्यवस्थापनका नाममा जथाभावी वन फडानी बढेको भन्दै विरोध चर्किएपछि 2077 माघ 11 गते बसेको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2081-71 खारेज गरेको थियो। वन क्षेत्र नेपालको महत्त्वपूर्ण सम्पत्ति भएकाले यसको संरक्षण गर्नुपर्नेमा दुई मत नभएको, तर स्वदेशी जंगलको काठ कुहाएर विदेशबाटै अर्बौं मूल्यको आयात गर्नु उचित नहुने अध्यक्ष मास्के बताउँछन्। पूर्वाधार विज्ञ सूर्यराज आचार्य देशको 45% भूभागमा वन क्षेत्र भए पनि नेपाली काठ, फर्निचर, प्लाइवुड, कागज जस्ता वनजन्य उत्पादनको आयातमा अर्बौं खर्चेको विषयलाई अस्वाभाविक ठान्छन्। यी वस्तुमा आत्मनिर्भर हुने गरी वनको दिगो उपयोगको नीतिले व्यापार घाटा घटाउने, रोजगारी सृजना गर्ने, यी वस्तुको मूल्य सस्तो हुने र सरकारले दिगो जस पाउने उनले उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय समाचार। जापानले सेप्टेम्बर 27मा पूर्व प्रधानमन्त्री सिन्जो आबेको सम्मानमा राष्ट्रिय अन्त्येष्टि कार्यक्रम गर्ने भएको छ। आउँदो सेप्टेम्बर 27 अर्थात् असोज 11मा हुने अन्त्येष्टिमा विदेशी नेताहरू सहभागी हुने अपेक्षा छ। यो समारोह राजधानी टोकियोको निप्पोन बुडोकानमा हुनेछ। सरकारी प्रवक्ता हिरोकाजु मात्सुनोले जापानमा सबैभन्दा लामो समयसम्म सेवा गर्ने प्रधानमन्त्रीको रूपमा आबेको रेकर्ड, उहाँको कामको उपलब्धि र विदेशी नेताहरूसँगको सम्बन्धले राष्ट्रिय अन्त्येष्टि समारोह उपयुक्त रहेको बताउनु भएको समाचार संस्था एपीएफले जनाएको छ। गएको जुलाई 8मा पश्चिमी सहर नारामा भएको राजनैतिक कार्यक्रममा आबेलाई गोली हानेको थियो। उहाँको उपचारका क्रममा निधन भएको थियो। जापान सरकारले यसअघि सन् 1967मा पनि एक पूर्व प्रधानमन्त्रीको निधनमा राष्ट्रिय अन्त्येष्टि गरेको थियो। अमेरिकाले झण्डै एक दशकपछि पहिलो पटक पोलियोको बिरामी भेटिएको पुष्टि गरेको छ। न्युयोर्कको स्वास्थ्य विभागले रकल्यान्ड काउन्टीमा बस्ने एक व्यक्तिमा यो रोग भेटिएको परीक्षणपछि पुष्टि गरेको हो। रोग नियन्त्रण तथा रोकथाम केन्द्रका अनुसार अमेरिकाले सन् 2013मा अन्तिम पटक पोलियोको बिरामी भेटिएको थियो। मुखबाट दिइने पोलियो खोप ओपिभी लिएका व्यक्तिबाट पछिल्लो संक्रमण सरेको भेटिएको स्वास्थ्य अधिकारीले बताएका छन्। तर सन् 2000मा संयुक्त राज्य अमेरिकामा पोलियोको लागि मुखबाट दिइने खोप बन्द गरिएको थियो। न्युयोर्कको स्वास्थ्य विभागले खोप नलगाएका मानिसलाई पोलियो खोपको मात्रा लिन आग्रह गरेको छ। पोलियोलाई उन्मूलन गर्न विश्वव्यापी प्रयास हुँदै आएको छ। पोलियो घातक भाइरल रोग मानिन्छ, जसले मुख्य गरी 5 वर्ष मुनिका बालबालिकालाई असर गर्छ। अमेरिकामा सन् 1988 पछि पोलियो संक्रमितको संख्या 99% घटेको छ। सन् 1988मा 125वटा देशमा पोलियो फैलिएको थियो। अमेरिकामा सन् 1960 दशकको सुरुतिर खोप विकास भएपछि पोलियो न्यूनीकरण भएको थियो। रुस र युक्रेनबीच अन्न निर्यात खुलाउने बारे महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। टर्कीको इस्तानबुलमा भएको लामो वार्तापछि दुवै पक्ष खाद्यान्नका निर्यात खुलाउन सहमत भएका हुन्। सिधा युद्धमा रहेका रुस र युक्रेनले सम्झौतामा हस्ताक्षर गर्दा एउटै टेबलमा भने बसेनन्। सम्झौतामा पहिला रुसका रक्षामन्त्री सर्गेई सोइगुले हस्ताक्षर गर्नुभयो। त्यसपछि अलगै टेबलमा युक्रेनका पूर्व प्रधानमन्त्री ओलेक्सन्दर कुब्राकोभले हस्ताक्षर गर्नुभएको बीबीसीले जनाएको छ। सम्झौता अनुसार अब युक्रेनी बन्दरगाहमा रोकिएको हजारौं टन खाद्यान्न कृष्ण सागर हुँदै विश्व बजारमा निर्यात हुनेछ। यो सम्झौता 120 दिनसम्म लागू हुनेछ। दुई देशबीचको यो सम्झौताले भइरहेको खाद्यान्न अभाव र मूल्यवृद्धिमा कमी आउने अपेक्षा गरिएको छ। दुई पक्षले चाहेका अवस्थामा सम्झौता थप लम्बिन सक्नेछ। सम्झौता कार्यान्वयनको सहजीकरण गर्न इस्तानबुलमा एउटा संयुक्त कार्यालय पनि स्थापना गरिनेछ। यो कार्यालयमा संयुक्त राष्ट्रसङ्घ, टर्की, रुस र युक्रेनका कर्मचारी रहनेछन्। गएको फरवरीमा रुसले युक्रेनमा आक्रमण थालेपछि युक्रेनबाट विशेष गरी गहुँ, मकै र सूर्यमुखीको तेल निर्यात नहुँदा त्यसको असर विश्वभर परेको छ। गएको फरवरी 24 देखि रुसले युक्रेनमा आक्रमण थालेको थियो। आक्रमणको झण्डै 6 महिनापछि सम्झौता भएको हो। पछिल्ला सम्झौता युद्ध अन्त्यको बाटोमा एउटा महत्त्वपूर्ण सुरुवात हुन सक्ने ठानिएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले कब्जा गरेका क्षेत्र फिर्ता नगरेसम्म युद्ध विराम नहुने बताउनु भएको छ। The wall street जर्नलसँगको कुराकानीमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसले कब्जा गरेका क्षेत्र फिर्ता नगरी नागरिक नै युद्ध विराम गर्दा उसलाई झन्डै सहज हुने, उसको जित जस्तै मान्ने भएकाले युक्रेनको सबै भूमि फिर्ता बिना युद्ध विराम हुन नसक्ने बताउनु भएको छ। युद्ध विरामको फाइदा उठाएर रुसले युद्धको थप तयारी गर्ने र पुनः आक्रमण थाल्ने भएकाले भरपर्दो सम्झौता बिना युद्ध विराम गर्न नहुने पनि जेलेन्स्कीको भनाइ छ। विभिन्न बहानाबाजी गर्दै रुसले तत्कालीन सोभियत सङ्घमा आबद्ध राज्यलाई आफ्नो नियन्त्रणमा लिने कोसिस गरिरहेको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसमाथि विश्वभरबाट दबाव र प्रतिबन्ध नलगाएमा विश्वकै लागि रुसका गतिविधि खतरनाक बन्दै जाने पनि दावी गर्नुभयो। गएको फरवरीमा रुसले युक्रेनमा आक्रमण थाले यता दुवै देशका हजारौं सैनिक मारिएका छन्। युक्रेनबाट लाखौं नागरिक शरणार्थीको रूपमा युरोपका विभिन्न देशमा पुगेका छन्। खर्बौं डलर बराबरका लडाकु विमान, मिसाइल र आधुनिक हतियार पनि नष्ट भएका छन्। खेलकुद समाचार। ओलम्पिक एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुद सागमा पदक जिते नेपाली खेलाडीले पाउने सरकारी पुरस्कार रकममा उल्लेख्य वृद्धि गरिएको छ। युवा तथा खेलकुद मन्त्रालय खेलाडी पुरस्कार तथा सम्मान कार्यविधि संशोधन गर्ने प्रस्तावमा बिहिबार मन्त्री परिषदको बैठकले सैद्धान्तिक सहमति दिएसँगै कार्यान्वयनमा आउने भएको हो। पुरस्कार कार्यविधि खेलकुद नियमावलीमै गाभेर लागू गर्न लागेको छ। नयाँ व्यवस्था अनुसार ओलम्पिक खेलकुद अन्तर्गत ग्रीष्मकालीन, शीतकालीन र पारा ओलम्पिकसँगै फिफा विश्वकप फुटबलमा पदक विजेतालाई सम्मान पुरस्कारको व्यवस्था गरेको छ। यी खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने खेलाडीले एकल खेलतर्फ 1 करोड 30 लाख र सामूहिक खेलतर्फ जनही 52 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। रजत जितेमा एकलतर्फ 97 लाख र सामूहिक खेलतर्फ जनही 45 लाख तथा कांस्य जितेमा एकलतर्फ 65 लाख र सामूहिकतर्फ जनही 26 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। पछिल्लो केही वर्षलाई बिर्सने हो भने छोटो समयमा ठूलो फड्को मारेको नेपाली खेलमा पर्छ। क्रिकेट राष्ट्रिय टोलीले पाएको सफलतासँगै सरकारले पनि बेला बेला नगद पुरस्कार प्रदान गर्ने गरेको आएको छ। युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पुरस्कार तथा सम्मान कार्यविधि संशोधन गरेर क्रिकेटको पुरस्कारलाई संस्थागत मात्र गरेको छैन, रकममा उल्लेख्य वृद्धि गरेको छ। बिहिबार मन्त्री परिषदले पास गरेको यो कार्यविधि अनुसार 13 प्रकारका प्रतियोगितामा पदक तथा उपाधि जितेमा क्रिकेट खेलाडी र प्रशिक्षक मात्र होइन, क्रिकेट सङ्घले पनि नगद पुरस्कार पाउँछ। कार्यविधिमा ओलम्पिक, एसियाली खेलकुद, दक्षिणी एसियाली खेलकुददेखि सम्बन्धित खेलका अन्तर्राष्ट्रिय फेडरेसनले गरेका प्रतियोगिता, विद्यालय खेलकुद, युथ ओलम्पिक लगायतका प्रतियोगितामा पदक विजेता खेलाडीले पाउने पुरस्कार रकम तोकिएको छ। सबभन्दा धेरै भने क्रिकेट प्रतियोगिता परेका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।